टक्क डुङ्गामा झर्दैछ है।
लाइफ ज्याकेट लिएर आउँथ्यो
हामी दाइ र म चाहिँ झरिसक्यौँ। अब
6 बजीसम्म, तर यो घाम लाग्दैन 7 बजीसम्म, बेलुकैसम्म त्यत्तिकै हो।
यस्तो बवाल देखेछ केटाहरू भ्यू चाहिँ
7-8 बजीतिर बल्ल मजा आउँछ एक दुईजना। आजको हाम्रो पोखरादेखिको राइड है केटाहरू, ल इन्जोय गर्नु यो भ्लग हेरेर।
ढिटाइ गर्नुहुन्न, पौडी खेल्न आउँछ,
बिठाइ त हामीले गर्दैनौँ।
पौडी खेल्न आउँछ, पौडी खेल्न आउँछ भने ढिटाइ गर्नुहुन्न। हेर्नु, पौडी खेल्ने मान्छे पनि धेरै गएको छन् क्या यहाँ।
यहाँ त हुनु पर्ने त। यसलाई साइड गरिदिउँ।
बवाल दामी छ है। ल गाइस, आज चाहिँ हामी बेगनासताल यता माझीकुनातिर चाहिँ फ्रेस हुन आएको छौँ हाम्रो दाईहरूसँग। ल हाम्रो सुरेश दाई यता। अहिले चाहिँ हामी डुङ्गा चढ्न लागेको छौँ है साथीहरू।
कुन बोट हो?
यस्तो छ ल। ए तिर हल्ने छ है। कोही
बसिहाल्नु त सबैजना बसिहाल्नु है, उता फर्काएर बस्नु त।
बसिहाल्ने कता? हामी चाहिँ लास्टै छ है समाप्त।
जकेट लगा के स्टार्ट छ? स्टार्ट छ कि छैन?
स्टार्ट बोलमा
खै देख्दै देख्दिनँ म त मलाई यार।
बोल के
कति भयो घडीमा हेर त मोबाइल के झिक्नु।
4 बजे के। ल बोल लास्ट बोल।
Hello guys, we are here at Majhikuna. आज हाम्रो रमाइलो फन डे भइरहेको छ। हाम्रो साथीहरू आउनुभएको छ विदेशबाट एक दुईजना। आजको हाम्रो पोखरादेखिको राइड है केटाहरू, ल इन्जोय गर्नु यो भ्लग हेरेर।
केटाहरू, यो ढुङ्गा चाहिँ अलिकति गाह्रो रहेछ, अलिकति ब्यालेन्स मिलाउनु पर्ने रहेछ। हामी चारजना जति भएर हो, काम चाहिँ लास्टै मजा लाग्छ है।
लाग्दो भयो कि आज अघि हावापानी
ल यस्तो छ माझीकुनाको माहौल चाहिँ।
टाढा भन्दा पनि बोटै कस्तो हल्का खालको रहेछ लेक साइडमा त।
धेरै बेर त नगरौँ यार तपाईँलाई अब।
होइन होइन, छोड्दैन, केही हुँदैन।
केटाहरू चाहिँ डराइसकेको छ नि, धेरै बेर नगर्नु भन्दैछ।
हेर कुनातिर उता पारी लानु।
के भयो टाइट
ओ पारी लैजानु, एक डाइभ हान्न पर्छ त्यहाँ डुङ्गा राखेर
केटाहरू चाहिँ हामी एक राउन्ड चाहिँ यो राउन्ड चाहिँ यस्तो घुमेर चाहिँ यस्तो यस्तो आउँछ।
पौडी खेल्न त
तपाईँले उता राख्नु होला नि त।
त्यो 12 जाने 10 जना अट्छन् के
ल गाइज, हामी चाहिँ यताको कुनातिर आइसकेका छौँ। हाम्रो दाजुलाई के छ,
सबै
आज कस्तो लागिरहेछ पुरा बेगनासतालमा आएर?
एकदम चिल।
आज चाहिँ वेदर चाहिँ हाम्रो बवाल दामी छ केटाहरू, यस्तो घाम लागिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अनि अरू दिन चाहिँ पानीहरू परेको हुन्थ्यो, पानी परेको बेला चाहिँ डुङ्गा खेल्न मिल्दैन है।
केही हेर्न के।
त किन फर्केको त?
ओ यताले
म यताको भ्यू हेर्न यार फर्केको।
यताले त
मेरो हाम्रो दिदीलाई टक्क यहाँ सोध्नु
यस्तै गडाङ गुडुङ गफ गरेको के हाल्ने भने के यार।
ल गफ होइन, यताबाट बल्ल सब भ्यू देखिन्छ नि त।
यसो गर्नु न, एकजना यता बस्नु, एकजना साइडमा मिल्नु न, यता होइन होइन त्यहीँ बसेर के सर्नु न, त्यतै सर्ने
ए त उतापट्टि कुना बस, म यतापट्टि कुना बस्छु।
नचल्न यहाँ स्टिक हातमा छ, कस्तो डर लाग्छ।
उता कुना बस्छ, म यता कुना बस्छु।
कति चलेको?
नचलिकन बस्नु त चल्नु
ए हुँदैन के,
बुझिस्?
हत्तेरी, स्टिकै उस होला जस्तो भइसक्यो यार।
भइहाल्यो नि।
ए
हुँदैन के यार।
पानी धेरै ल्याइएछ यार।
बिचमा बस के, थोरै मुभमेन्टले नि हल्लिन्छ कि बिचमा बस्न।
बिचमा बस के
बिचमा बस्नु त
छेउमै त किन बस्न, बिचमा बसेपछि ब्यालेन्स हुन्छ।
एउटा छेउमै एउटा अर्को छेउमा बस्न मिल्यो।
होइन कि नबस्को डोरीमा
सूर्य थोरै लेफ्ट सर त, लेफ्ट सर त थोरै ल भयो।
ओहो, हामी we are all from Africa.
Thanks for the compliment.
च्याक्ने
Nepali रहनु के बोडीबाडी
नेपाल रहेछ अफ्रिका
नेपाली धेरै टाढा नगए नि हुन्छ यार।
होइन,
ल केटाहरू चाहिँ हामी चाहिँ अहिले यता शीतलतिर आएको छौँ है। हामी यो रिसोर्टतिर आएको छौँ।
त्यो शीतलमा बबाल मजा हुन्छ।
यता कुना चाहिँ बबाल रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ।
हावा आइसक्यो,
यस्तो हावा आइसक्यो
हावासँग तपाईँ मजा आउँछ नि।
छाल आउँछ,
यस्तो बेलामा घुमे
हो।
छाल आउँछ के यहाँ, कस्तो छाल आउँछ गर्नुहुन्न।
जाम भयो।
पौडी खेल्न आउँछ, पौडी खेल्न आउँछ, पौडी खेल्न आउँछ भने ढिठाइ गर्नुहुन्न।
हो त्यो भएर बिठाइ त हामीले गर्दैनौँ,
हेर्नु, पौडी खेल्ने मान्छे पनि धेरै गएका छन् क्या यहाँ।
भएन त्यो त हो।
त्यस्तो हो क्या।
तालमा डर
अब त्यो जस्तो मान्छे कति बेला आउँछ?
त्यो छाल आएको बेलामा नि जस्तै मैयौँ कुहिरेले पनि सक्दैन, तपाईँको मुखमा पानी पस्छ क्या त्यो छालले। अनि कसरी के हान्ने हो र मान्छे त्यसै हडफेर भएर मर्छन् नि।
आउँदैन, छाल आउँदैन, ढुक्कै हुनु।
होइन, यो त त्यो त दिल्ली हो यहाँ त आउने त।
होइन होइन, वेदर त ठिक छैन।
तपाईँको 4 बजेपछि 3 बजेपछि दिल्ली हो।
त्यही भएर हामी छिटो गरिदिएछ नि त। अब
त्यही त ती मान्छेहरूलाई भनेको थिएँ क्या, त्यो जाँड खाएर फिट्नु थिएँ मैले अघि नै पालो, आज पालो बिग्रेको हो क्या मेरो।
जाँड खाएकोलाई त ब्यान गर्नुपर्छ, बरु बोटिङ गरेर खायो गएर खान्छ। जोस आउँछ, जोस आएपछि डाइफ खान्छन् केटाहरूले,
न म घुमाउँदिनँ बरु त्यसै, बरु
के भयो?
डाइफ आएपछि बिग्रिन्छ कि।
आज एक महिनामा एउटा पालो पर्छ, त्यही पनि त्यस्ता जाँड खानेलाई किन म हाल्छु र, हाल्दिनँ, म घुमाउँदिनँ भनिदिएको,
हो दिदी हो।
यो बोट आफ्नै हो कि तपाईँको समितिको हो?
आफ्नै हो।
बोट पनि महँगै पर्छ त्यो।
ल केटाहरू, हाम्रो दिदीको कुरा चाहिँ यस्तो रहेछ, यहाँ रक्सी सक्सी खाएर चाहिँ
हामी त सूर्य
त्यही त स्विमिङ जाम लिएर भन्दाखेरि त त्यो
चलाउन पाउँदैन र होइन दिदी?
जाँड खानेले त हाल्ने ठाउँ चलाइँदैन।
स्विमिङ लगाउनेलाई त दिँदैन।
लेक साइडमा त बोटमा
अनि अब हावा चल्ने मौसमले गर्दाखेरि अलिकति गाह्रो हुन लागेको छ। अब हावा आउन लाग्न सुरु गरेको छ।
दुईजनाले गरेपछि छिट्टो पुग्छ के।
र
बोट हल्लिएर अलिकति गाह्रो भइरहेछ।
तर यङ त धेरै धेरै यङ छ है, भन्नुहोस् त
के
के भन्नुहुन्छ अरू आउने मान्छेलाई?
अरू आउने मान्छेलाई आउनुहोस्, इन्जोय हुन्छ भन्छ।
त्यति जब होल्डरै एजेड जस्तो नै हाम्रो साथीहरू
अनि त्यस यो मौसममा यस्तो वेदरमा चाहिँ मजा हुन्छ होइन?
यस्तो वेदरमा भन्दा अर्को दसैँ तिहारको वेदरमा मजा हुन्छ नि त।
यिनीहरू त्यो यङै रहेछ।
पानी आउने वेदरमा भन्दा यो वेदरमा घाम लागेको बेलामा मजा हुन्छ भनेको।
हामीहरू पर्वते
हामीलाई अफ्रिकन भनिदिनु कि बहिनीले, हामी अफ्रिकादेखि हो। यस्तो मजाले हाँसिदिनु भएको छ दिदी फेरि।
हो तिनीहरू भने जस्तो मानेर हो क्या तिनीहरू खाना खान्छ हो, तिनीहरू जस्तो छन् नि तिनीहरू।
तिनीहरू पनि भ्याकेसनमा आएको होला विदेशबाट, तपाईँ नेपाली केटीहरू जस्तै बस्दैन।
बाहिर ल केटाहरू चाहिँ अहिले चाहिँ यो माझीकुना चाहिँ यस्तो दामी भ्यू देखिएछ कि भएर चाहिँ बवाल दामी देखिरहेको छ।
गर्नु
हेर्न सक्नुहुन्छ है तपाईँहरूले।
के छ
हामी चाहिँ बसेको त्यो होटेल हो। अनि यताको पनि बवाल दामी छ, अझ दामी चाहिँ यताको छ है। जब केटाहरू सुरेश दाईलाई कस्तो लाग्छ आजको यो बोटिङ?
मलाई अलि डर लाग्छ यो बोर्ड उ गर्दा, पुरानो रहेछ है।
यो बोट चाहिँ अलिकति उ रहेछ क्या होइन, सानो रहेछ अनि हल्लिने रहेछ।
मलाई भाइरल बनाउने भयो अहिले यार।
ल जाउँछ त।
ल बाहिर
भाइरल त अब अझै लाग्छ गर्छ।
यो अहिले गीत गाइदिन्छु ल। के अरे यो छ एउटा के अरे त्यो माझीकुनाको गीत छ एउटा, फेवातालमा हो के अरे।
यो तालमा बेगनास तालमा साइली भन ल।
फोटो हानु न केटाहरू त्यहाँबाट एउटा
यसको फोटो हान्दै के मास्टर सरको फोटो हान्ने केटाहरू अघिदेखि भनेको।
मास्टर सरलाई फोटो चाहियो।
ल साथीहरू हाम्रो चाहिँ यस्तो लिन चस्मा ल एकछिन
त्यहाँ त पौडिरहेको छ माथिबाट
ल्याउनु त एकछिन चस्मा ल भाउजूले दिएको होला।
कस्तो देखिन्छ भने
फुल स्पिड गरेर पानी
आउँछ।
स्पिड गर्नै पाइएन के।
ल साथीहरू हामी चाहिँ अहिले यस्तो बिचमा आइसक्यौँ है टक्क।
आउनै मन छ दिदी त्यस्तो डराउनु म त हल्लिरहेको छ, तिमी यहाँ थियौ सर भर्खर।
हामीलाई दिदीले चाहिँ यहाँ पौडी खेल्न मिल्दैन भन्नुभएको छ, तर पौडी पनि खेल्न मिल्दैन अरे। ल के हान्न ल ब्रो यार, अघिदेखि चलाउँछ भने के नचलाउनु सक्छ।
अब मैले चलाए जस्तो स्पिड हो कि
सुल्टातिर सजिलो हुँदो रहेछ कि।
अब बेगनासतालमा मास्टरले डुङ्गा चलाउँदै है केटाहरू, नयाँ ड्राइभर।
त्यो होइन कि नयाँ ड्राइभर बोट रेडी हुँदैछ गाइजहरू है।
अब टिचिङ पेसाबाट बोटिङतिर जाँदै हुनुहुन्छ हाम्रो मास्टरजी।
यता तल हो कि गयो
यो चाहिँ फेरि केटाहरू डकुमेन्ट्रीको लागि है, भ्लगको लागि होइन।
अब पोखरा आउँदाखेरि मास्टरलाई बोटिङको लागि सम्झिनु होला।
दिदीभन्दा अलि महँगो पनि पर्छ है केटाहरू।
उता देखाउनु, उता यता
खालि
मजा त मजा आउँदो रहेछ।
हाम्रो
तर यसले पसल पनि बन्द रहेछ कि लाउरे।
साथीहरू कोही पोखरा आउँदै हुनुहुन्छ भने हाम्रो मास्टरलाई सम्झिनु होला।
मास्टर के
ल एभाइलेबल छ है केटाहरू सर्भिस।
बोट
पानी परेको दिनमा चाहिँ हुँदैन है, साँझ पनि हुँदैन।
ल उता कहिले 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 हुँदैन भन्दिनँ।
टक्क एकदम क्लिन डेमा चाहिँ साथीहरूलाई ल सेल्फ सर्भिस आफै पनि बोटिङ गर्न पाउँछ। चार्ज चाहिँ हाम्रो
800 हो
मान्छे अनुसार हुन्छ।
मान्छे अनुसार हुँदैन, रेट सबैलाई एउटै हुन्छ है गाइजहरू।
प्रति व्यक्ति 800।
800 हो पर आवर। ग्रुप बनाएर आउनु, चिल गर्नु, जब मात्रै नगर्नु साथीहरू, लाइफमा इन्जोय पनि गर्नुपर्छ। ल that's all.
लगेर चाहिँ सरले भन्ने कुरा फलो गर्नु है।
त केही थाहा भएन है।
आँखा त सेभ गर्छु।
छैन छैन तालिम छैन है,
लगेर चाहिँ यहाँ चाहिँ यो यता होइन दिदी, यता कुनामा चाहिँ मान्छे चाहिँ फाँक भएको रहेछ।
स्विमिङ आउँछ।
ए त्यही भएर डुङ्गा चलाउने मान्छेलाई मात्रै दिनु होला। अनि डुङ्गा चढ्ने बेलामा होइन मदिरापान नगर्नु होला भन्न चाहन्छु।
भएन स्पिड।
एकदम बबाल भयो।
स्पिड अहिले चाहिँ डुङ्गा हाम्रो यता हाम्रो सूर्य सर टिम डाइरेक्टरले फेरि यस्तो चलाउनु भएको
यो भाइलाई यहीँ राख्नु है आन्टी, उनलाई यहीँ राख्नु है, एकदम राम्रो राम्रो। उसको पनि तालिम छ 720 घन्टाको यो उसमा।
आउँछ किनेर राख्ने बेकारमा के फाइदा छ र?
छ। उता फेरिमा
ए आउँदो रहेछ। आउँदा खस्दैन नि होइन।
पानीको छेउमा आएपछि मजा हुने कि होइन, त्यो शान्त हुने कि।
6 बजीसम्म हो, तर यो घाम लाग्ने त 7 बजीसम्म
हजुर
यस्तो बवाल देखेछ केटाहरू भ्यू चाहिँ
बेलुकैसम्म यत्तिकै घाम।
7 बजे बन्द गर्नै पर्छ, 6 बजे
7-8 बजीतिर बल्ल मजा आउँछ कि
6 बजे बन्द हुन्छ।
बोटिङ गर्नु।
दामी देखेछ है।
हुँदैन, मिल्दैन, 6 बजे बन्द हुन्छ।
आज वेदर ठिक भएर यत्तिको भयो।
वेदर त पानी पर्दैन, ठिक छ।
दाजु के भयो अरे आज?
आज वेदर अलिक ठिकै ठिकै लाग्यो।
गर्मीमा त मजा आउँदो रहेछ क्या।
दामी भएर चाहिँ हामीलाई यस्तो दामी, गर्मी त गर्मी छ, भ्यू चाहिँ हरेक दामी देखेछ है, तपाईँले
होइन, अघि नै तिमीहरूलाई भनेको त एक्सपिरियन्सको लागि हो,
कि बिहानै राम्रो हुन्छ 10
देख्न सक्नुहुन्छ नि त।
बिहान ठिक हुन्छ।
बजीसम्ममा कि बेलुकाखेरि
यो खेल्नको लागि ल केटाहरू सुनै सक्यो रे।
खेल्नको लागि। दिउँसोमा त कोही पनि घुम्दैन क्या, एकदम घाम हुन्छ त्यही भएर।
हजुर अघि हामीलाई भन्न पर्थेन दिउँसो मिल्दैन भाइहरू, अहिले दिउँसो एकछिनपछि खेल्नु होला भन्न पर्थेन।
भन्ने कुरा रूपको जाने भन्ने कुरा
होइन, अघि त सिरुरु हावा पनि चलेको थियो नि त, घरि घाम छ घरि सिरुरु हावा लागेको थियो नि अघि त।
कमर्सियल्ली भएन, अब फाइनेन्सियल्ली हुन्छ।
हामी चाहिँ अब ठ्याक्क हामी बसेको होटलमा आयौँ है। फेरि एक राउन्ड यता दिदीले घुमाउँछु भन्नुभएको छ, हाम्रो यता सूर्य सरले पनि सिक्छु भन्नुभएको छ, त्यहीँ भएर यता हल्का खतरा हो। फेरि कालीगण्डकीमा सुरुमै चलाएको मान्छे हो।
कालीगण्डकीमा बनाएको मसल हो है सेती खोलामा। ल
त्यस्तो नभन न।
त्यो एक फेमस डाइलग हो कि लाउरेको, तिमीले माइन्ड गर्न पर्दैन। दुई लट उता हान, दुई लट यता हानिदेऊ कि। यो लाइसेन्स चाहिँदैन अन्ति बोटको लागि चाहिन्छ?
चाहिन्छ।
कि नचलाउ, म उता फर्किन्छु अब। भ्यू त उता नि, अब
चाकुमा हो क्या त्यसतिर।
नपोल्टिनु है, नपोल्टिनु है।
के गरेको भाइ तिमी यार?
बिस्तारै घुम के।
ल ल ल,
भ्यू त अब त्यहाँ कुन आएको छ नि त।
ल ल बोल्ला अब फछड्दै बोल्नेहरू प्र्याक्टिस गर्नुपर्छ।
ल केटाहरू,
ल गाइज
गर्मीमा चाहिँ नआए एकदम हट गर्ने रहेछ यार। तलको पानीले माथिको घामले लास्ट बनायो।
दसैँतिहारको मौसम
अहिले चल्ने चाहिँ 2 कति 3 बजेबाट पछाडि रहेछ, हामी चाहिँ अलिक छिटो चढ्यो है। त चिल चाहिँ चिल छ, ठाउँ चाहिँ हरित दामी छ, हेर्न सक्नुहुन्छ।
ठाउँ छ, ठाउँ छ।
हेर्नु न यस्तो भ्यू देखिरहेछ आज त।
कता आउनु सक्छ घुमाएको
त्यहाँ
यता देखाइदिनु भ्यू चाहिँ दामी देखिन्छ है साथीहरू, हेर्नु त हरिप देखिन्छ सन।
हेर्नु त सन हेर्नु त केटाहरू।
आज चाहिँ त्यो पानी नआएको भएर यस्तो दामी देखिरहेको छ है, पानी आयो भने।
बिचमा चाहिँ फेवातालकै ठ्याक्कै मन्दिर अगाडि। ल के गर्दै हो आज छैन कम।
ल केटाहरू चाहिँ हामी चाहिँ अब टक्क डुङ्गा राख्ने ठाउँमा आइसक्यौँ। लगभग हामी आधी घन्टा 1 घन्टा चाहिँ डुल्यो है मजाले चाहिँ, बबाल दामी छ,
खै खैले म समातेँ, म पहिला झरेर तिमीहरू गराइदिन्छु।
प्राप्त
दामी छ। यस्तो छ हाम्रो यहाँ चाहिँ यो ठाउँमा चाहिँ त्यो फोटो भिडियोहरू खिच्ने है, यो ठाउँ यो होटलको यो ठाउँमा फोटो भिडियो खिच्ने दामी आउँछ त्यहाँबाट आइयो है
फर्स्ट हल्लाइदिनु
मैले हल्लाइसकेको अघि।
साथीहरू,
ल अझ
दामी छ ठाउँ चाहिँ।
ल है, हात च्यापेला यता।
ल हामी चाहिँ अब टक्क डुङ्गा राख्ने ठाउँमा आइसक्यौँ है। यस्तो दामी देखिन्छ है भ्यू, घाम डुब्न लागेको चाहिँ।
कतिको डर लागेको थियो नि सुरेश सरलाई।
लिएर आउनु है, लाइफ ज्याकेट लिएर आउनु यो पानीको।
हामी चाहिँ टक्क डुङ्गामा झर्दैछ है, हामी दाइ र म चाहिँ झरिसक्यौँ। अब खाजा खान यता आइसकेको छौँ।
खाने
ल हाम्रो दाजु
साझा साझा बियर सेयर नदेखाइ,
खाजा साजा बियर चाहिँ देखाउँदैनौँ है हामीलाई,
नदेखाए नदेखाए बियर
मास्टर जस्तो मान्छेलाई बियर अगाडि गर्दै।
कस्तो ह्यान्डसम
हामी त्यताको ठाउँभन्दा यो ठाउँ चाहिँ अलिकति बबाल दामी रहेछ है केटाहरू।
बियर सेयरको कुरा गरेको काटेर
यता चाहिँ बस्ने ठाउँ पनि चिल छ, दामी छ।
मार्केट त डिजिटल मार्केट
अनि यता झुलुङ्गा सुलुङ्गा गर्लफ्रेन्डहरूसित आउनुभएको छ भने यता झुलुङ्गाहरू सबै छ।
विदेशको त भन्नुलाई
अहिले यहाँ फोटो खिच्ने ठाउँ छ है केटाहरू, दामी छ।
अहिले टिकटक नेपालीहरू
यहाँ चाहिँ टिकटक बनाउनु चाहिँ दामी छ है।
छोरा मान्छेहरू पनि केटाहरू पनि यस्तो कन्टेन्ट क्रिएटर हुनु बियर देखाइ फेसमा
ल है साथीहरू, हाम्रो चाहिँ अब यो माछा चाहिँ बवाल आउँदैछ। के माछा अरे भाइ?
लोकल होइन सर, इन्डियन नै यहीँको
यहीँको के यहीँको
यहाँ त हुनुपर्ने त
यसलाई साइड गरिदिउँ कि यसैमाथि
बवाल दामी छ है। होइन अब यसलाई
पर्दैन, यसै माथिबाटै
होला।
सुरेश सर किन
सरलाई एनर्जी यता हाम्रो खोल्ने अब मास्टरजी फेरि टक्क
मास्टर चाहिँ
इनर्जी त के गर्ने, हाम्रो च्यानलको धेरै हुनुपर्छ। यो मिडियम
कस्तो छ? बवाल दामी छ है। ल
सुरेश सर निकाल्नु, चिसो भएपछि त्यो मजा नै आउँदैन कि।
ल केटाहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ है। ल
देखाएन।
यहाँ हेर्नु खोल्नु कस्तो छ?
यही मनपर्छ।
मिठो छ, दामी छ है। त्यो लार्ज र मिडियम एउटै हुन्छ
साइज ठुलो सानो हुन्छ कि
हुन्न के?
ठुलो सानो होइन, हड्डीबाटै
तर
सानो ठुलो भएर त
एउटै हो,
एउटै
उता उताले किन लार्ज मिडियम भन्ने त नि, कस्तो कुरा गरेको, ठुलो सानो लार्ज मिडियम भनेको।
यसो हेर्नु कस्तो छ?
है बेस्ट हो। तर तपाईँलाई याद छ कि नै ऱ्याचेल फिस हाउस के त्यहाँको भन्दा चाहिँ त्यहाँकोलाई मैले 10 आउट अफ 9.5 दिएँ भने यो 8.5 त्यहाँको बेस्ट लाग्थ्यो।
ल केटाहरू, हाम्रो चाहिँ आएको यो फ्राई पनि आयो, फ्राई चाहिँ सुकुटी
सो हामी 15 दिन बस्ने हो, 200 मा दिनेमा बस्नु पर्यो भनेको ल हुन्छ भने।